नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी केन्द्र फोकसमा विविध विषयवस्तु फोकस भएर कुराकानी गर्छौँ। यही भदौको 28 र 29 गते पोखरा उद्योग वाणिज्य संघको 35औं अधिवेशन हुँदैछ। त्यो अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। खास गरी पोखरा उद्योग वाणिज्य संघ भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी पोखरामा रहेका उद्योगी व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको छ र यसले उद्योगी व्यवसायको हकहितका निमित्त मात्रै होइन, विभिन्न सामाजिक कामहरू पनि गरिरहेको छ। यहाँ शैक्षिक संस्थाहरू स्थापनादेखि लिएर विभिन्न ठाउँमा नेतृत्व गरिरहेको सन्दर्भ छ। अझ हिजो जति बेला जनप्रतिनिधिहरूको विहीनताको अवस्था थियो त्यति बेला पोखरा उद्योग वाणिज्य संघले खेलेको भूमिका तपाईँ हाम्रो मानसपटलमा प्रष्ट आउँछ नै। त्यो खालको भूमिका अहिले त नहुन सक्छ, यद्यपि पोखरा उद्योग वाणिज्य संघको गण्डकी प्रदेशमा त्यो खालको एउटा भूमिका एउटा प्रदेशको राजधानीमा भएको हिसाबले पनि या अन्य हिसाबले पनि यसको सशक्त भूमिका छ र त्यसको यो अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भएको हुनाले अबको नेतृत्व कस्तो र कसको नेतृत्वमा अगाडि बढ्छ भन्ने चासो उद्योगी व्यवसायको बिचमा मात्रै होइन, तपाईँ हामी आम मानिसहरूको बिचमा पनि छ। निजी क्षेत्रले नेतृत्व राम्रोसँग पायो भने उसले अरू क्षेत्रमा पनि प्रभाव पार्न सक्छ अथवा राज्यलाई गर्ने खबरदारी, व्यवसाय मैत्री वातावरण बनाउने सन्दर्भ धेरै हुन सक्छन्। आज हामी कुराकानी गर्दैछौँ आसन्न पोखरा उद्योग वाणिज्य संघको अधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार अर्जुन पोखरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्दजी।
अब धेरै दिन बाँकी छैन क्यार, एक हप्ता।
हो, अब एक हप्ता नै
पहिला पहिला यहाँहरू प्यानल बनाएरै होइन, द्विपक्षीय प्यानल भनौँ न, यसपालि तपाईँको पक्षको प्यानल त बनाउनु भयो, कति 8 जना त निर्विरोध निर्वाचित भइसक्नु भएको छ होइन।
हो। हो
अब यहाँहरूको जनताको भनेको उद्योग वाणिज्य सङ्घका सदस्यहरूको घर दैलोमा, उद्योगी व्यवसायको घर दैलोमा पुग्नु भएको छ।
हो
प्रतिक्रिया कस्तो पाउनु भएको छ? अघिल्लो पालि पनि यहाँ यसरी नै घर दैलोमा पुग्नु भएको थियो, सफल हुन सक्नु भएन। यसपालि प्रतिक्रिया कस्तो छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद गोविन्दजी। सर्वप्रथम त अब हामी यो निर्वाचनको मिति तोकिएपछि हाम्रो ट्रेन्ड के छ भनेदेखि मतदाता कहाँ जाने, भेटघाट गर्ने, सुझावहरू सङ्कलन गर्ने, त्यो नै पहिलो कार्यक्रम हुन्छ।
हजुर
अब अहिले हामी घर दैलोमा गरिरहँदाखेरि व्यवसायका गुनासाहरू धेरै छन्। एउटा त अहिले उद्योग व्यवसाय एकदमै अप्ठ्यारो अवस्थामा छ। यसमा चाहिँ चार पाँचवटा कुराहरू छन्। एउटा अन्तर्राष्ट्रिय परिवेश पनि त्यस्तै बनिरहेको छ। अब एउटा चाहिँ पोखरा एउटा पर्यटनको राजधानी पनि बनिसकेको अवस्थामा पर्यटनसँग जोडिएका दुई तिनवटा कुराहरू, एउटा जस्तो हवाई दुर्घटनाका कुराहरूले गर्दाखेरि पनि समस्या आएको छ, सडक दुर्घटनाहरूले पनि भइरहेको छ, यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पारिरहेको छ।
हजुर,
अर्को कुरा चाहिँ अब यो राजनीति पनि अस्थिरता भइरहेको बेलामा चाहिँ त्यसले पनि अलिकति समस्या पारिरहेको छ। अब हामी उद्योगी,
यो पृष्ठभूमिमा तपाईँ पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्छु भनेर जनताको घर दैलोमा भनेको उद्योगी व्यवसायको घर दैलोमा पुग्नु भएको छ।
हजुर, अब हामीले ती जनतालाई हामीले व्यवसायीलाई हामीले के भनिरहेछौँ भने अब व्यवसायीसँग एउटा धैर्यता चाहिँ हुनुपर्छ। अब उद्योग वाणिज्य संघ भनेको एउटा समन्वयकारी भूमिका खेल्ने संस्था हो। हजुरले अघि नै ब्याकग्राउन्डमा पनि भनिसक्यो।
हजुर,
पहिलो काम भनेको हामीलाई उद्योगी व्यवसायीलाई कसरी चाहिँ उनीहरूलाई इन्हान्स गर्न सकिन्छ भन्ने हिसाबमै जानु पर्यो। र अर्को कुरा चाहिँ यो पुरानो संस्था भएको हुनाले यहाँको विकासदेखि लिएर सबै कुराहरूमा एउटा हिजोको दिनमा चाहिँ एउटा समन्वयकारी भूमिका खेल्ने र बहसको केन्द्र पोखरा उद्योग वाणिज्य संघ थियो, रहेछ। अब मैले त्यहाँ अध्ययन गरिरहँदा लामो समय त्यहाँ काम गरिरहँदाखेरि त्यो भएको हुनाले पहिलो हाम्रो चाहिँ भनेको उद्योगी व्यवसाय अप्ठ्यारो अवस्थामा परेको अवस्थामा यसलाई कसरी चाहिँ हामीले यसलाई उकास्न सकिन्छ भनेर समन्वयकारी भूमिका खेलेर सरकारलाई चाहिँ अलिकति दबाब दिने भइस। र अर्को कुरा चाहिँ हामीले यही विकास निर्माणका कार्यहरूमा पनि एउटा चाहिँ सहायक गर्ने भन्ने हिसाबले नै हामीले कन्भिन्स गरिरहेका छौँ। अब हामीले सानो प्रतिबद्धता पत्र पनि छन्, व्यवसायीका, साना व्यवसायीका, एसएमएस व्यवसायी, मझौला व्यवसायी, ठुला व्यवसायीका धेरै आफ्नै अब समस्याहरू छन् होइन। तिनै समस्यालाई चाहिँ समन्वय गर्ने र एउटा लाउड एडभोकेसी गर्ने छौँ भन्ने हिसाबको प्रतिबद्धता दिँदै हामी अगाडि बढिरहेको अवस्था
यहाँले अहिले नारा तय गर्नुभएको सम्मानित सङ्घ समुन्नत व्यवसायी होइन, भनेको उद्योग वाणिज्य सङ्घको जुन सम्मान छ, त्यसको गौरव छ, त्यसमा कहीँ कतै अलिअलि शिथिलता आयो अथवा चाहिँ त्यो यसको साखमा चाहिँ अलिअलि गिरावट आयो कि भन्ने खालको आशंका हो अथवा ठहर हो जसका कारणले तपाईँहरूले यो नारा दिनु पर्यो या के हो?
हो। यस्तो हो, अब यसमा लुकाउनु पर्ने केही कुरा छैन। निर्वाचनहरूमा अब यो प्रजातान्त्रिक पद्धति हो, सङ्घ संस्थाहरूमा निर्वाचन हुनेलाई हामीले त्यति साह्रो अन्यथा मान्नु हुँदैन। तथापि कहिलेकाहीँ के भनेदेखि हामी झन्डै बोकेर पनि राजनीतिक हिसाबले पनि त्यहाँ चुनाव लडियो, त्यसको भागीदार चाहिँ हामी पनि हुन सक्छौँ। त्यही कारणले गर्दाखेरि अलिकति अघि नै पृष्ठभूमिमा भनिसक्नुभयो, स्थानीय सरकार नहुँदाखेरि उद्योग वाणिज्य सङ्घको अब चाम विकास निर्माणदेखि लिएर सबैमा मैले अघि नै भनिसकेँ, एउटा बसको केन्द्र सबैलाई समेट्ने त्यो छाताभित्र सबै अटाउने भएको हुनाले भूमिका बढेको हो कि भन्ने थियो।
हजुर
तथापि कहिलेकाहीँ नेतृत्व सङ्घ कहिल्यै पनि कमजोर हुँदैन, सङ्घ एकदमै बलियो छ।
हजुर,
त्यो नेतृत्व चाहिँ कहिलेकाहीँ हडबडाएको लडबडाएको हुनसक्छ होइन, त्यसले गर्दा कमजोर खालको आफ्नो भूमिकाहरू चाहिँ राम्रोसँग चाहिँ प्रस्तुत गर्न नसकेको तथा आफ्नो अधिकारसँग लड्नको लागि चाहिँ एउटा जुन समन्वयकारी भूमिका खेल्न नसकेको पनि हुन सकेको अवस्था हुन सक्ला। त्यसैले आम व्यवसायमा चाहिँ उद्योग वाणिज्य सङ्घ भनेको एउटा सबैको छाता सङ्गठन पुरानो संस्था भएको हुनाले यसले राम्रोसँग लिड गरेर सबैलाई समन्वय गरेर अगाडि बढिदियोस् भन्ने एउटा खालको चाहना छ। ससाना समस्याहरूमा वस्तुगत सङ्घ संस्थाहरू छन्, अन्य सङ्घ संस्थाहरू पनि छन्।
संस्था त सम्मानित हुन्छ नै होइन, त्यसको नेतृत्वकर्ताहरू पनि त्यो ओझ बोक्न पर्यो।
हजुर हो, यस ओजमा बस्नु पर्यो भन्ने हिसाबले नै त्यो खालको चाहिँ अहिले चाहिँ भाष्य बनिरहेको छ। त्यसरी नै हामी अगाडि बस्ने प्रयासमा छौँ।
अघिल्लो पालि टिम टसल थियो होइन, यसपालि अध्यक्षमा तपाईँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, केही पदाधिकारी आइसकेका स्थिति छ। कस्तो होला प्रतिस्पर्धा तपाईँले गरे आकलन?
यो म लामो समय उद्योग वाणिज्य सङ्घमा काम गरेँ, सदस्य, उपमहासचिव, महासचिव, उपाध्यक्ष भइसकेर गत अधिवेशनमा अध्यक्षको प्रतिस्पर्धा भइरहँदाखेरि मैले ती धेरै अनुभवहरू बटुलेँ।
हजुर,
यो काम गर्ने सन्दर्भमा अगाडि बढ्ने सम्बन्धमा यत्रो ठुलो अर्गनाइजेसन छ, हामीसँग धेरै वस्तुगत सङ्घ संस्थाहरू छन्, सँगसँगै हामीले एउटा समन्वयकारी भूमिका पनि खेल्नुपर्ने भएको हुनाले त्यो काम गर्नको लागि चाहिँ एउटा टिम चाहिँ चाहिन्छ भन्ने हिजोदेखिको कुरा हो। गत वर्ष पनि हामी टिमै बनाए।
त्यो टिम त जो निर्वाचित भएर आउँछ त्यही टिम हो नि।
टिमभन्दा पनि यसलाई यस्तो हुन्छ, त्यो दुई पक्ष भएपछि त कसले समेट्न सक्छ भन्ने खालको कुराहरू रहन्छ नि त।
हजुर,
अब यही टिम बन्ने सन्दर्भमा के हो भनेदेखि म 2 वर्ष अगाडि बाहिरिरहेको अवस्थामा पनि फेरि ती साथीहरू जति पनि त्यहाँ अहिले मैले समेटेर अगाडि बढिरहेको छु, ती साथी 2 वर्ष अगाडि लामो समयदेखि 10, 8, 6, 2 वर्षदेखि मसँगै काम गरेर आउनुभएको साथीहरू थियो।
होइन, अघिल्लो पालि तपाईँले प्रतिस्पर्धाखेरि अहिले प्रतिस्पर्धा गर्दा अहिले तपाईँको टिममा जो जो हुनुहुन्छ उहाँहरूसँगै प्रतिस्पर्धा गर्नुभएको थियो होइन, भनेको विपक्षी टिम थियो होइन।
हो हो
त्यति बेला तपाईँ पराजित हुनुभयो र तपाईँलाई भन्न सक्छन् उद्योगिक व्यवसायीहरूले यो 2 वर्ष कहाँ जानुभएको थियो भन्न पनि सक्छन्, अथवा उनीहरूको बिचमा हुनुहुन्थ्यो त्यो तपाईँले प्रश्न पार्नुहोला।
हो हो।
अहिले उहाँहरूसँग यो खालको सामिप्यता कसरी हासिल भयो र कसरी टिम म्यानेज गर्नुभयो अलिकति खुलाइदिनुहोस् न।
अब नेतृत्वको सबैभन्दा ठुलो कार्यकुशलता भनेकै समन्वय हो, होइन? हिजो प्रतिस्पर्धा गरेको के हो भनेदेखि त्यो संस्थाकै बेटरमेन्टको लागि प्रतिस्पर्धा गरेको थिएँ, प्राविधिक कारणले पराजित हुन पर्यो। तर लामो समयसँग सङ्घमा काम गरेर आफूले अनुभव बटुलेको कुरालाई इम्प्लिमेन्ट गर्नको लागि, आफ्नो नेतृत्व देखाउनको लागि, आफ्नो क्षमता देखाउनको लागि अब यी हाम्रा सङ्घ संस्थाहरू प्रायः चाहिँ अध्यक्षतात्मक प्रणाली नै हुन्छन्। अध्यक्षले एउटा खालको भिजन ल्याएपछि त्यहाँका कार्य समिति पदाधिकारीहरूसँग एउटा मन्थन गरेर अनि त्यसलाई चाहिँ हामीले एउटा इम्प्लिमेन्टमा लाने कुराहरू हो। यही मैले अघि नै भनिसकेँ कि ती साथीहरू लामो समयसँग मसँग भएको हुनाले म कहीँ हराएको थिइनँ। आफू पदाधिकारी कार्य समिति नभइसकेपछि त्यहाँका हरेक बैठकहरूमा जाने कुरा रहेन, तर अन्य कार्यक्रमहरूमा सहभागिता रहने, साथीहरूसँग समन्वय गर्ने, उद्योगिक व्यवसाय नै हुन्। फेरि हाम्रो मेन कुरा त यो टिम मात्र पनि भएर भएन, त्यो उद्योगिक व्यवसायले पत्याउनु पर्यो। अलिकति पास प्रेसिडेन्टहरूको पनि एउटा खालको सद्भाव चाहिँ आवश्यक पर्छ होइन, उहाँहरूसँग पनि राय सल्लाह लिने कुराहरू रहेको हुनालेदेखि लामो समय काम गरेको हुनाले र गत निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको हुँदाखेरि एकचोटि सङ्घको नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भन्ने मनमा कतै कतै हुटुटी थियो। त्यही विषयमा चाहिँ त्यहाँनिर अलिकति साथीहरूसँग समन्वय गर्दा उहाँहरूले पनि लो न त अगाडि बढ, हामीलाई लिएर अगाडि बढ्नुहोस् भन्ने खालको कुराहरू, मैले पनि लो न यसरी सँगसँगै जाउँ। हिजो एउटा अवस्था थियो चुनाव लड्नुपर्ने होइन, तपाईँहरूसँग मेरो सम्बन्ध केही यस आफूलाई जाग्नुपर्छ भन्नुभयो, उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभयो।
भनेपछि एकपट्टि जाग्नुपर्छ भन्ने महसुस भयो।
अनि आम व्यवसायीले पनि एउटा हिजो मैले महासचिव भइरहँदाखेरि एउटा संस्थाको हितको लागि गरेका कामहरू केही केही कामहरू त्यो देखेर उद्योगिक व्यवसायले पनि अगाडि बढ, एकचोटि नेतृत्व ल्याऊ, हाम्रो साथ छ भन्ने खालको हिसाबले नै म यसरी अगाडि बढेको अवस्था
पोखरा उद्योग वाणिज्य संघ डेफिनेटली व्यवसायीहरूको संस्था हो, त्यसमा दुई मत रहेन। व्यवसायी भन्ने बित्तिकै अलिअलि पैसा भएका हुन्छन् भन्ने बुझाइ छ नै होइन। तर त्यो मनोनयन गर्ने सन्दर्भको शुल्क नि अहिले चर्चामा छ क्या, 50,000 सदस्यले तिर्नुपर्ने मनोनयन गर्दाखेरि 1.5 लाख रुपियाँ तपाईँले तिर्नुभयो क्यारे होइन।
हो।
यो किन यस्तो खालको भनेको हामी व्यवसायहरू पैसावाला संस्था हौँ भन्ने देखाएको हो कि, अथवा त्यो संस्थाको हितका लागि मौका यही हो भन्या हो कि, अथवा अरू बेला हामीले आर्थिक सङ्कलन गर्न नसक्ने परिस्थिति भएर त्यो गरे हो कि के हो?
यो कुरा हामीले पनि एकदमै उद्योग वाणिज्य सङ्घमा अहिले घर दैलोमा जाँदाखेरि एकदमै आलोचना नै बेहोर्नु परिरहेको छ। यही विषयमा साना र मझौला व्यवसायीले एकदमै यो प्रश्नहरू उठाइराख्नु भएको छ। कुरा के हो भने पोखरा उद्योग वाणिज्य संघ चाहिँ सबैको एउटा साझा घर हो, सबै व्यवसायको साना मझौला ठुला, अझ स्पेसल्ली अब पोखराकै कुरा गर्ने हो भने त हामी यहाँ साना र मझौलै व्यवसायहरू छौँ। उद्योग वाणिज्य सङ्घको आर्थिक अवस्था बलियो बनाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेर कार्यक्रमै गर्ने हो। हामीलाई त्यो सचिवालय सञ्चालन गर्न, प्रोग्रामहरू गर्नलाई नै पैसा चाहिने हो। त्यो बाहेकको चाहिँ हामी नाफा आर्जन गर्ने संस्था नभएको हुनाले हामी त्यतातिर हाम्रो फोकस गर्नुपर्ने थियो। अब अहिले म त्यहाँ कार्य समितिभित्र थिइनँ होइन, अब त्यो भनेको त कार्य समितिले नै निर्णय गर्ने कुरा अथवा नेतृत्वले गर्ने कुराहरू हो।
ए ए
त्यसमा चाहिँ अब मैले डाइरेक्टली अब त्यहाँ विरोध गरेर जानुभन्दा पनि मैले बाहिर भएको हुनाले मैले कुराहरू त राखेको थिएँ, यो किन हो त नि भन्दाखेरि अब त्यहाँको नेतृत्वले अलिकति पैसा सङ्कलन हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो, त्यसले चाहिँ संस्थालाई बलियो बनाउँछ भन्ने खालको कुराहरू गर्नुभयो। मैले त्यसले मात्र त त्यो त अल्पकालीन भयो, त्यो निर्वाचनमा चाहिँ अलिकति उम्मेदवारबाट चाहिँ पैसा उठाएर अनि सङ्घको आर्थिक अवस्था बलियो हुन्छ भन्ने कुरा त अलि अल्पकालीन कुरा भयो भन्ने खालको कुराहरू राखेँ। एउटा कुरा त्यहाँ अहिले जस्तो पदाधिकारी भन्दा पनि अब नेतृत्वमा जाने, भर्खरै अब जो नेतृत्वमा जान खोजिरहनु भएको छ त्यहाँ चाहिँ कस्तो हुन्छ भने उद्योग वाणिज्य सङ्घमा प्रायः अब त्यहाँ पदाधिकारीहरू बसेर एउटा अध्यक्षले केही कुराहरू ल्याउने अनि पदाधिकारी बसेर अनि छलफल गरेर त्यसलाई चाहिँ कार्य समितिमा लिएर गएर छलफल गरेर पास गर्ने ट्रेन्ड चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको हो। भनेको त्यो पदाधिकारी बैठकमै यो कुराहरू आउँदाखेरि जसले लिएर आउनुभयो त्यो बेलामा चाहिँ अलिकति सोच्नु पर्थ्यो, अब अहिले प्रतिस्पर्धामा अथवा अब नेतृत्व जाने हकमा ओहो यस्तो भयो भने त भोलि साना तथा मझौला व्यवसायीले आर्थिक अवस्था यस्तो छ, निजी क्षेत्र यस्तो कमजोर छ, यो अवस्थामा त यत्रो शुल्क धेरै हुन्छ कि भन्ने हिसाबले वर्तमान अध्यक्ष अथवा अब प्रतिस्पर्धामा गइरहनु भएको जाने उसले चाहिँ मलाई कतै प्रश्न त आउँदैन भन्ने खालको कुरा गरेर गइदिनु भएको भएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
ए हजुर,
खैर फेरि त्यसलाई अब उद्योग व्यवसायले प्रतिस्पर्धा गर्ने कुरा हो भन्ने हिसाबमा चाहिँ त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेरै जानुपर्छ। मेरो एउटा प्रतिबद्धता के हो भनेदेखि यो चुनावमा मात्र यो शुल्क धेरै बढाएर चाहिँ सङ्घको आर्थिक अवस्था बलियो हुँदैन। म एउटा साना तथा मझौला व्यवसायले म एउटा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने आगामी निर्वाचनमा अन्य कार्यक्रमहरू अन्य सरकारबाट अथवा हामीसँग विभिन्न दात्री निकाय छन्, विदेशी चाहिँ तपाईँको हामीसँग ऊ पनि हामीसँग रहिरहेका हुनाले हिजोदेखि काम गरिरहेको हुनाले त्यो संस्थालाई बलियो बनाउनलाई प्रोग्राम दिनको लागि त्यहाँबाट पैसा लिएर आउने हो। मतदानमा मनोनयन पत्रबाट सङ्कलन गरेको पैसाले चाहिँ सङ्घ बलियो हुन्न भन्नेमा म प्रतिबद्ध छु। आगामी निर्वाचनमा चाहिँ यो जुन बढी भएको भन्ने खालको कुराहरू आएको छ शुल्क, त्यसलाई घटाउनको लागि म प्रयत्न गर्नेछु र यसलाई म घटाउने नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
निर्वाचित हुनुभयो भने होइन, शर्त त त्यो हो नि फेरि।
एकदमै एकदमै हो हो हो
अब पोखरा उद्योग वाणिज्य संघ अगाडि यहाँले पृष्ठभूमिमा अलिकति भन्न पनि खोजिरहनु भएको थियो, हिजो राजनीतिक रङ हाबी थियो, अहिले होइन एउटै एउटै विचारधाराबाट प्रतिस्पर्धा गरिरहनु भएको छ क्यार। र पूर्व अध्यक्षहरूको पनि एउटा खालको भूमिका, निर्वाचनको बेला विज्ञप्ति नै निकाल्नुपर्ने खालका कुराहरू, घटनाक्रमहरू पनि हामीले देख्यौँ, भोग्यौँ। यसपालि त्यो पार्ट अलिअलि मत्थर भए हो, कस्तो हो?
एकदमै।
यो आशीर्वादको कुरा छ नि।
अब होइन यस्तो हो, मैले अघि नै भने सद्भावको कुरा रहिरहन्छ, हामीले सम्मान गर्नुपर्छ सबैलाई। मैले भनेको छु हामीलाई त्यहाँ विजयी गराउने भनेको मतदाता व्यवसायले नै हो।
हो।
त्यसैले गर्दाखेरि अहिले यो दुईवटा टिम नबन्नु भनौँ न, नबन्नु, बन्ने प्रयास गर्दाखेरि पनि बनाउन नसक्नु भनेको के हो भनेदेखि अहिले हामीले टिम बनाउँदाखेरि सबै सेक्टर मिलाएर गरेका छौँ होइन।
ए
हामीले त्यहाँ पोलिटिकल्ली पनि हामीले मिलाएका छौँ, जहीँ जहीँ भए पनि अलिअलि गइहाल्छ होइन। त्यहीँ भएका साथीहरूलाई इन्हेन्स गरेका छौँ हामीले। अब वर्ग लिङ्ग, अब पहिलोचोटि हामीले चाहिँ महासचिवमा एउटा महिलालाई चाहिँ निर्विरोध बनाउन सफल बनेका छौँ भनेको त्यसमा म के प्राउड गर्छु भनेदेखि एज म अध्यक्षको प्रत्याशी भएर अगाडि बढिरहँदाखेरि आफ्नो टिममा भएका 5जना पदाधिकारी र 2-3 जना चाहिँ कार्य समितिका साथीहरू मैले निर्विरोध बनाउन सफल भएँ। साथीहरूको समन्वयमा सबै कुराहरू भयो। उपमहासचिवमा पनि मेरो एकदमै प्रयास थियो त्यसलाई पनि निर्विरोध बनाउने, तर मैले जो प्रतिस्पर्धामा हुनुहुन्छ साथी उहाँलाई पनि 2-3 चोटि मैले भेटेको थिएँ, कुरा गरेको थिएँ।
तर उहाँले चाहिँ ठिकै छ म भन्ने खालको कुराहरू, किनभने त्यो बेला अब संस्थापन र फेरि बाहिरिया पक्षहरू पनि थियो होइन, म त बाहिर नै थिएँ। त्यो खालको कुराहरू आएपछि त्यो प्रयासहरू गरिरहेको, अझै पनि तपाईँको त्यो मनोनयन पत्र निकाल्ने बेला भए पनि अझै चुनाव हुन त अझै एक हप्ता बाँकी छ, त्योभन्दा अगाडि पनि भोलि समन्वय भयो भनेदेखि उहाँले पनि होइन त्यो सम्भावना रहन्छ नि त, चुनाव हुनु अगाडि चाहिँ लो म अब समर्थन गर्छु भन्ने खालको पनि हुन्छ, निमित्तामा त भइसकेको छैन। तथापि के हो भने नेतृत्वले गर्ने प्रयास भनेको के हो भनेदेखि आफूसँग भएका साथीहरूलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गराएर अगाडि लिएर जाने कुराहरू हो। निर्वाचन हुनु नै नराम्रो होइन, होइन, सकेसम्म सर्वसम्मत गरेर जान सकेको भएदेखि राम्रो हुन्थ्यो सबै कुरा।
अलिकति विकृतिपूर्ण देखिनु भएन भन्ने हो होइन?
हो हो हो, यसलाई चाहिँ सहज रूपमा, किनभने मैले भनिहालेँ म हिजो पनि निर्वाचन प्रतिस्पर्धा अध्यक्षमै गरिरहेको हुनाले मैले एकदमै सहज रूपमा लिइरहेको छु।
अगाडि यहाँले उल्लेख गर्नुभएको थियो नि पृष्ठभूमिमा के छ भन्दाखेरि हामी कहाँ पर्यटकीय राजधानी पोखरा भने पनि पर्यटक आउनका लागि पहुँच मार्गका कुराहरू, हवाईका कुराहरू जति सहज हुनुपर्ने त्यति हुन सकेका छैनन् भन्ने पृष्ठभूमि यहाँले भन्दै हुनुहुन्थ्यो। अर्को हामी कहाँ विभिन्न खालका समस्याहरूले गर्दाखेरि अहिले आर्थिक चलायमान जसरी हुनुपर्ने अर्थतन्त्र त्यसरी हुन सकिरहेका छैन। तपाईँले हेर्नुभयो भने न्यु रोड, महेन्द्र पुल, पृथ्वी चोक होइन, चिप्लेढुङ्गामै अहिले सटरहरू खाली हुन थालिसकेका छन् र घरबेटी र व्यवसाय गर्नेको बिचको एक खालको अघोषित द्वन्द्व जस्तो भाडा र भाडा दिने र लिने बिचको त्यसलाई पनि सन्तुलनमा राख्नुपर्ने होला होइन। र अर्को चाहिँ व्यावसायिक जुन चाहिँ भाडा कर तिर्नुपर्ने सन्दर्भ छ त्यो चाहिँ व्यवसायीले तिर्ने, घरबेटीले नभइकन भन्ने खालको देखिन्छ। फेरि भन्दाखेरि हामी चाहिँ त्यो घरबार कर जसले घरबाल मार्फत आर्जन गरेको छ उसले तिर्नुपर्ने होइन। हाम्रो मेयर साहब पनि त्यही भन्नुहुन्छ, अरू राज्यका निकायहरूमा बसेका मानिसहरू पनि त्यही भन्छन्, तर लागू नभएको कुरा त्यो छ। त्यसलाई कसरी मिलाउने प्रयास गर्नुहुन्छ कि तपाईँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आउनुभयो भने व्यवसायीले होइन यो घरधनीले तिर्ने हो भन्ने बनाउन सक्नुहुन्छ अथवा कसरी जानुहुन्छ?
एकदमै यसलाई हामीले समन्वय गर्ने एकदमै राम्रो कुरा उठाउनु भयो। हामीले यो बुँदाहरू पनि यहाँ धेरै धेरै देखिए पनि यो समन्वयकारी भूमिका नै हो उद्योग वाणिज्य सङ्घको, यसमा क्लियरै छ।
हजुर,
हामीले यो एउटा बुँदा के राखेका छौँ भने घरबेटीले बाल पाउने र व्यवसायले तिर्न सक्ने वातावरण बनाउनलाई पहल गर्छौँ भनेका छौँ। एउटा मात्र कुरा अहिले जोडियो कि हिजो मात्र हामीले हाम्रो टिमले चाहिँ पोखरा महानगरपालिकाको प्रमुखज्यूसँग छलफल कार्यक्रम गरेको थियौँ। हामीले उहाँ मतदाता पनि भएको हुनाले, सङ्घको पूर्व कार्य समिति पनि भएको हुनाले, व्यवसाय पनि भएको हुनाले हामी उहाँकोमा मत माग्न गएका थियौँ।
ए
उहाँले टाइम दिनुभयो। यही विषयमा हामीले छलफल गऱ्यौँ। उहाँले स्पष्ट रूपमा के भन्नुभयो भनेदेखि पोखरा उद्योग वाणिज्य संघ र स्थानीय सरकारको एकदमै नङ्ग्र मासुको सम्बन्ध हो। हिजोदेखि बालश्रम न्यूनीकरणदेखि लिएर हरेक कुरामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले चाहिँ महानगरपालिकासँग सहकार्य गर्नुपर्छ। यो जताततैको यो एउटा ट्रेन्ड पनि हो।
हजुर,
उहाँले यस्तो राम्रो कुरा गर्नुभयो भने मेयर साहबले उद्योग वाणिज्य सङ्घसँग हाम्रो लामो समयको चाहिँ सहकार्य छ, आज पनि छ, भोलि पनि छ, होइन, आज पनि छ, हिजो पनि थियो र पर्सि पनि रहन्छ, भोलि पनि रहन्छ। तर यहाँ अलिकति समस्या के रह्यो भनेदेखि हामीले एउटा खालको प्लान गर्छौँ हरेक कुरामा, कर निर्धारणदेखि लिएर होइन सबै कुराहरूमा चाहिँ उद्योग वाणिज्य सङ्घलाई हामीले मेजर चाहिँ पार्टनरको रूपमा राखिरहेछौँ। तर हजुरहरूकोमा के भयो भनेदेखि यहाँ आएर सही गर्ने अनि गएर उद्योग वाणिज्य सङ्घमा चाहिँ गएर विरोध गर्ने त्यो खालको परिपाटी बस्यो भनेर हिजो मात्र भन्नुभयो। हिजो मात्र हामी बन्द माग्न। अनि मैले के कमेन्ट गरेँ भने हाम्रो साथीहरूले के कमिटमेन्ट गऱ्यौँ भनेदेखि त्यस्ता मेजर विषयहरूमा हामीलाई अलिकति छलफल गर्नलाई समय दिनुहोस्, हामी बिना अध्ययन चाहिँ एक्सेप्ट पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ, होइन। तपाईँले निजी क्षेत्रसँग जोडिएका कुराहरू, व्यवसायसँग जोडिएका कुराहरूका एजेन्डाहरूमा हामीलाई एजेन्डा दिनुहोस्, हामी सङ्घले नेतृत्व गरेर सम्पूर्ण उद्योगिक व्यवसायीसँग छलफल गर्छौँ। त्यो छलफल गरेपछि यो यसका करका दरहरूदेखि लिएर घरबारकादेखि लिएर सबै कुरा जति पनि हुन्छ नि ती कुराहरूमा अनि हामी छलफल गरेर आएर एउटा खालको सुझाव दिन्छौँ। त्यहाँपछि हामी चाहिँ विरोध गर्दैनौँ, हामी त्यसरी जान्छौँ। अब समन्वय गरेर अध्ययन गरेर हामी कार्य समिति मात्र सबै त्यहाँको अध्यक्षले मात्र सबै कुरा जान्दैन नि त, हाम्रो पछाडि पूर्व अध्यक्षहरू हुनुहुन्छ, यत्र धेरै ठुल्ठुलाहरू जो डाइरेक्ट चाहिँ तपाईँको त्यहाँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आउन चाहनुहुन्न तर सङ्घले केही गरिदियोस् भन्ने खालको चाहिँ उहाँहरूको चाहना छ हुन्छ होइन। उहाँहरूसँग छलफल गरेर लिएर आउँछौँ, त्यहाँपछि न द्वन्द्व भयो न आलोचना भयो, यसरी सहकार्य गरेर जाउँ भनेर भन्नुभयो। मेयर साहब पनि एकदमै पोजिटिभ कुराहरू गर्नुभएको छ। केही कुराहरू हिजोको नेतृत्वमा बस्दाखेरिका केही त्यहाँ नगरपालिकासँग हाम्रो यो करहरू उठाउने कुराहरूमा पनि हाम्रो सहकार्य थियो, त्यो पैसाहरू नउठेर अहिले हामी चाहिँ त्यो अलिकति बेरोजुमा परेको जस्तो पनि अवस्था मेयर साहबले गरिराख्नु भएको छ। त्यसलाई पनि हामीले क्लिन चिट गर्नुपर्ने छ। हाम्रो ध्यान भनेको महानगर स्थानीय सरकारसँग हामीले समन्वय नगरी बढी जोडिने भनेको स्थानीय सरकारसँगै हो, प्रदेश सङ्घ सरकार त रहँदै रह्यो। यो कुरामा चाहिँ हामी एकदमै मैले पृष्ठभूमिमा तपाईँले उठाएको भएर यसमा चाहिँ अब चाहिँ महानगरपालिका र उद्योग वाणिज्य सङ्घको द्वन्द्व हुँदैन। द्वन्द्व कतिखेर हुन्छ? त्यही छलफल, त्यही बहस, त्यही बैठकमा हुन्छ। त्यहाँबाट हामी निक्लेर आइसकेपछि व्यवसायीसँग छलफल गरेर गइसकेपछि घरबाल कर कसले तिर्ने भन्ने विषयमा एकदमै
तपाईँहरूको व्यवसायसँग जोडिएको विषय घरबार करको विषय त हुँदै भइहाल्यो। पोखराको पार्किङको सन्दर्भ पनि एक खालको होइन, सडकमा पार्किङ निषेध घोषणा भएर उद्योग वाणिज्य सङ्घले अब्जेक्सन जनाएपछि कार्यान्वयनमा नगएको विषय छ। सम्भवतः मेयर साहबले इङ्गित गर्न खोजेको विषय पनि त्यो हुन सक्ला होइन। साथसाथै फुटपाथमा व्यवसाय गर्न पाइँदैन, फुटपाथ भनेको आम सर्वसाधारण हिँड्ने ठाउँ हो नि त होइन, त्यो पनि अलिकति पेचिलो बनाएको छ के अरे पछिल्लो समय पोखरा उद्योग वाणिज्य सङ्घकै इनिसिएसनमा पोखरा फुटपाथ व्यापार निषेधित क्षेत्र भएको थियो होइन।
हो।
यी विषयहरूलाई कसरी सल्टाउन सकिन्छ भन्ने लाग्छ?
अब यस्तो एकैचोटि सबै कुरा सल्टिँदैन। जस्तो पार्किङको कुराहरू अझै पनि अब पोखरामा एक साइड अथवा दुई साइडमै पार्किङ दिनुपर्ने अवस्था छ।
हजुर,
हाम्रो ट्रेन त्यस्तो बसिसकेको छैन कि हामी ठ्याक्कै चाहिँ तपाईँको गाडी एक ठाउँमा रोकेर हामी पनि सचेत व्यवसायी, आम उपभोक्ता पनि अलिकति सचेत भएर अब अलिकति बाइफुट हिँड्नुपर्ने अवस्थाहरू रहेको छ। अब मैले त अलि पहिला महासचिवै हुँदाखेरि त्यो एउटा सुरुवात भनेको एउटा सटल बसको सुरुवात गर्ने हो कि भनौँ न, अलिकति महानगरले इनिसिएसन लिएर भनेको त्यो अलिकति समय लाग्ला त्यसलाई होइन। अब स्पेसल्ली अब लेक साइड क्षेत्र अनि यो बजारको क्षेत्रहरूमा पार्किङको समस्याहरू छ। अब मेयर साहबले पनि एउटा खालको प्रयास त गर्नुभयो, त्यो एकैचोटि प्रयासले चाहिँ सार्थकता पाउँदो रहन्छ क्या। अब हामीलाई चाहिँ भएन भएन भन्ने भनेको अहिले अबको नेतृत्व, अब हामी नेतृत्वमा आइसकेपछि के हो भनेको हरेक कुरा समन्वय गरेर छलफल गरेर के हुन्छ त, महानगरले पनि गरिहाल्छु भनेर त्यो निर्णय गरिहाल्ने अनि फेल हुने खालको वातावरण, किनभने महानगर हाम्रै हो होइन। अनि हामी चाहिँ उद्योग व्यवसायले पनि अब जबरजस्ती गरेर नहुने के हुन्छ त, एउटा छलफलबाट त निकास निस्किने हो नि त। त्यही भएर हामीले भनेका चाहिँ के छौँ भनेदेखि प्रतिबद्धतामै यहाँ बुँदा धेरै भए पनि समन्वय र एप्रोच सहितको एडभोकेसी भनेको अलिकति दबाई, किनभने अघि नै तपाईँले भन्नुभयो अब हामी त सरकारका एक हिसाबले नै इच्छा त प्रतिपक्ष नै हो। त्यो भएर चाहिँ राम्रो कुराहरूमा चाहिँ सहयोग गर्दै जाने, हामीलाई अप्ठ्यारो पर्ने कुराहरूमा चाहिँ बहस पैरवी गरेर चाहिँ निकास निकाल्ने प्रयासमा चाहिँ यी विषयहरू स्थानीय सरकार, ट्राफिक र उद्योग वाणिज्य सङ्घले एउटा सहकार्य गरेर गयो भनेदेखि एकदमै एकदमै रहन्छ।
यो मैले एउटा सोधिरहने प्रश्न छ क्या, उद्योग वाणिज्य सङ्घमा जो निर्वाचन लड्दै हुनुहुन्छ अथवा पदाधिकारी भइसकेपछि पनि सोध्ने प्रश्न, उद्योग वाणिज्य सङ्घ यहाँको सामाजिक सङ्घ संस्था जस्तो आफ्ना व्यवसायको हकहितको लागि भन्दा पनि कहीँ कतै अरू समाजसेवातर्फ जाँदाखेरि व्यवसायीहरू चाहिँ सन्तुष्ट छैनन् है उद्योग व्यवसायको नेतृत्वप्रति, तपाईँहरूप्रति भन्ने चाहिँ छ होइन। त्यो गुनासो किन आइरहेछ, किन सम्बोधन गर्न सकिया छैन तपाईँलाई लागेको?
होइन, यस्तो हो, हिजोको भूमिका हो, तर अहिले हाम्रो मेजर काम भनेको त उद्योग व्यवसायकै कुरा हो। मैले भनेको जस्तो पार्किङ व्यवस्थापनको कुराहरूदेखि लिएर सबै कुरा भनेको यो सामाजिक सँगसँगै व्यावसायिकसँग पनि जोडिएको कुरा भयो क्या। किनभने हामीले सामाजिक संस्था भनेर आम उपभोक्तालाई पनि त हामीले हेर्न पर्यो।
होइन, त्यो ओनरसिप सदस्यहरूले लिन पर्यो।
होइन होइन, लिनुहुन्छ। आम उपभोक्तालाई सहज गरिदिएपछि नै त्यो पार्किङदेखि लिएर सबै कुराहरू भयो भने उहाँहरूले सहज रूपमा चाहिँ आफ्नो व्यवसाय गर्न सक्ने हुनुभयो नि त। त्यसलाई त्यसरी त्यो नजरले हेर्न पऱ्यो कि पार्किङको विषय भनेको व्यवसायको मात्र लागि होइन कि पोखराको लागि पनि हो, राम्रोको लागि पनि हो, ब्युटीको लागि पनि हो, साथसाथै चाहिँ उपभोक्ताको लागि पनि हो। उपभोक्तालाई सहज भए नै आउने हो नि त होइन। त्यो कुराहरूलाई चाहिँ मन्थन गर्नुपर्छ। हामी उपभोक्ताहरू पनि र हामी व्यवसाय पनि, यसमा मैले जोडिहालेँ, हामी व्यवसाय पनि कस्तो छ भनेदेखि हाम्रो पसल छ, हाम्रो पसल अगाडि बिहान 8 बजे हामी पसल खोल्छौँ अनि बेलुका चाहिँ 6 बजे लिएर जान्छौँ।
तर यो सडकमा
त्यो खालको ट्रेनलाई पनि हामीले तोड्नुपर्ने छ कि त्यहाँ त हामीले राखेनौँ भने, हाम्रा भेहिकलहरू राखेनौँ भनेदेखि त त्यहाँ हाम्रा ग्राहकहरूले आउने किनेर जाने रुटिङ हुन्छ नि त। दिनमा 150वटा चाहिँ भेहिकलहरूले चाहिँ रुटिङ पाउँछ। त्यसलाई पनि भनेको आम विषयमा हामी उपभोक्तालाई पनि राखेर छलफल गराउँछौँ, व्यवसायीलाई पनि राखेर छलफल गराउँछौँ, महानगर र ट्राफिकलाई पनि छलफल निकाल्छौँ। एउटा निकास त छलफलबाटै निस्किने हो, जबरजस्ती गर्न त मिलेन। हामीले महानगरपालिकालाई घेरेर मात्र भएन नि त, हामीले पनि त एउटा अप्सन दिन पर्यो। हामी त्यसरी जाने प्लानमा छौँ। यसको निष्कर्ष समन्वय गरेर पोखरा उद्योग वाणिज्य सङ्घले चाहिँ निकाल्छ।
हजुर, पोखरा उद्योग वाणिज्य सङ्घ आफ्नो मुख्यालयको संरचना बदल्ने तयारीमा छ क्यारे होइन, भौतिक संरचना बनाउने तयारीमा छ क्यारे। त्यो अगाडि बढाउने सन्दर्भदेखि अब यदि निर्वाचित हुनुभयो भने, आफू निर्वाचित भएँ भने मैले 1, 2, 3 यी काम प्राथमिकताका साथ गर्छु, तपाईँले देख्न पाउनुहुन्छ भनेर आम पोखरेली उद्योगी व्यवसायीहरूलाई भन्ने के छ?
एउटा कुरा समन्वय, जेठो संस्था हो, उद्योग व्यवसायको हकहितको सँगसँगै सामाजिक काममा लागेको संस्था हो।
हजुर,
समन्वय नगरिकन केही पनि हुँदैन। विभिन्न सङ्घ संस्थाहरू हामीसँग वस्तुगत सङ्घ संस्थाहरू छन्, पर्यटन सङ्घ सम्बन्धी सङ्घ संस्थाहरू छन्, अन्य सङ्घ संस्थाहरू पनि छन्, हामी जस्तै सङ्घ संस्थाहरू पनि छन्। तर के हो भने पोखरामा सबैभन्दा जेठो र गरिबीलो संस्था हामी नै हौँ। त्यो साना साना विषयहरूमा उहाँहरूले आफ्नो आफ्नो विषय उठाउनुहुन्छ, समाधान गर्नुहुन्छ, जानुहुन्छ होइन, त्यसमा हामीलाई केही पनि समस्या रहेन। जब मेजर विषयहरू आउँछन् अनि त्यसको चाहिँ नेतृत्व पोखरा उद्योग वाणिज्य सङ्घले गर्छ। अघि नै भनिसक्नुभयो पृष्ठभूमिमा एउटा प्रदेशको राजधानीको उद्योग वाणिज्य सङ्घ, हिजो महासङ्घलाई स्थापना गर्नु भने पनि संस्थापक भएर रहेको उद्योग वाणिज्य सङ्घ होइन, सबैलाई चाहिँ आर्थिकदेखि लिएर सबै कुराहरू गरेको उद्योग वाणिज्य सङ्घ, यहाँका हरेक चाहे एयरपोर्ट होस्, चाहे फेवाताल होस्, चाहे सभागृह होस्, चाहे क्याम्पस होस्, चाहे कलेज होस्, चाहे मठ मन्दिर होस् होइन, सबै कुरामा चाहिँ एउटा बहसको केन्द्र होइन, एउटा छलफलको केन्द्र उद्योग वाणिज्य सङ्घ, अनि त्यहाँबाट निस्केको निष्कर्षले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्ने कुरा होस्, यी सबै कुराहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यो हिजोको साख जुन भन्नुभएको त्यो छ। अर्को उद्योग व्यवसायहरू अब अहिले एकदमै चाहिँ अप्ठ्यारो अवस्थामा छन्, अघि नै भनिसक्नुभयो तपाईँले, सबै कुराहरू हामीले यहाँ बुँदामा पनि राखेका छौँ। पहिलो धर्म भनेको कसरी चाहिँ उनीहरूलाई एउटा आत्मबल दिने, कसरी उनीहरूको व्यवसायलाई चाहिँ बन्द गरेर व्यवसाय नै छोडेर जाने अवस्था छ। अहिले अब बाहिरको ट्रेन युवाहरू सबै खालको छ। त्यो भनेको कहीँ न कहीँबाट आवाज आएन भने परिवर्तन हुँदैन कि। हामी के गर्छौँ भनेदेखि त्यहाँ म लामो समय काम गरेको भएर कहिले हामी महासङ्घको मुख ताकेर बस्ने, कहिलेकाहीँ हामीले बोलिहाल्यौँ भनेदेखि कहीँ न कहीँ केही विरोध हुने हो कि भन्ने खालको कुराहरू, आवाजै भएन भने, एडभोकेसी नै भएन भनेदेखि त सुरुवातै हुँदैन, छलफलै भएन भने त सुरुवातै हुँदैन। त्यही भएर हामी एकदमै छलफलको केन्द्र बनाउँछौँ, सबैलाई समेट्छौँ अनि त्यहाँबाट अगाडि बढ्ने प्लान गर्छौँ हामी।
भनेको समन्वय र छलफललाई अगाडि बढाउने होइन, त्यहीँबाट निष्कर्ष।
हजुर, त्यहीँबाट निष्कर्ष निस्किने हो। उद्योग व्यवसाय समस्यालाई पनि हामीले भनेका छौँ, घर अहिले त घर के अरे कर तिर्नलाई नै तपाईँको केही न केही बेचेर गर्नुभयो, अब व्यवसाय चलेको छैन होइन, घरबेटीले तिर्ने कि कसले तिर्ने भन्ने समस्याहरू पनि त्यो भइहाल्यो। ब्याङ्कको ब्याजहरू कालो सूचीमा कति परिरहनु भएको छ, कति छोडेर हिँड्नुपर्ने छ। तपाईँको यो अहिले अलिकति एडभान्सको कुराहरू जुन छ नि, घर भाडा गर्दाखेरि यो एडभान्सका कुराहरूले पनि समस्या परिरहेका छन्। भनेको साना समस्याहरू, एकदमै साना र मझौला व्यवसायका समस्याहरू छन्, तिनलाई चाहिँ बसेरै राखेरै छलफल गरेरै, अब घर भाडा सरोकार केन्द्रहरू पनि छन्, सबै कुराहरू छन्। यो निकास त निकाल्नै पर्छ क्या, यसको त कुनै अप्सनै छैन होइन। अप्ठ्यारो अवस्था छ, अन्तर्राष्ट्रिय परिवेशदेखि लिएर सबै कुराहरूले अलिकति पोखरालाई गिजलिरहेको अवस्था छ। तर पनि हामी छलफलबाटै नआत्तिकन धैर्यताका साथ व्यवसायलाई चाहिँ एउटा मोटिभेसन गरेर अगाडि बढ्ने प्रयास नै हाम्रो पहिलो हुनेछ।
हामीले पोखरा उद्योग वाणिज्य संघ गण्डकी प्रदेशको राजधानीमा छ भनिरहँदाखेरि राजधानीमै अर्को लेखनाथ उद्योग वाणिज्य संघ पनि छ है, पृष्ठ तपाईँहरू सँगसँगै होइन। कहिलेकाहीँ एउटै महानगरमा दुईवटा उद्योग वाणिज्य संघ किन चाहियो भन्ने खालका बहस पनि हुन्छन्, अलिअलि सम्बन्धका कुराहरू पनि हुन सक्लान्।
अब यो छ, यस्तो छ। अब यो पहिला चाहिँ अलिकति फरक थियो। हामी चाहिँ यो जिल्ला उद्योग वाणिज्य सङ्घ हौँ, हामीले समग्र जिल्लाको चाहिँ गर्छौँ।
हजुर,
लेखनाथ चाहिँ अब नगर उद्योग वाणिज्य सङ्घ हो। फेरि हाम्रो माउ संस्था भनेको नेपाल उद्योग वाणिज्य महासङ्घ नै हो। त्यसैले यसलाई चाहिँ मिलाएर लिएर जानुपर्छ भन्ने विषयमा त अलि
त्यो बुझाइ व्यवसायमा छ, तपाईँहरूमा नेतृत्व गर्नेहरूमा छ कि यो तपाईँहरूको बुझाइ उहाँहरूको होइन?
होइन नि, यस्तो छ, अलिकति यसलाई चाहिँ महासङ्घले नै इनिसिएसन लिनुपर्छ। कहिलेकाहीँ महासङ्घमा पनि अब यो भोटको सबै कुराहरू हुन्छ होइन, ठोस छलफल चाहिँ भएको छैन, तर पनि यो अलिकति अमिल्दो हो कि भन्ने खालको देखिरहेको छ।
भनेको प्रस्ताव तपाईँको यसलाई जिल्ला स्तरमा लिएर जाउँ, उहाँहरूको नगर स्तर हो।
प्रस्ताव भन्दा पनि अब यसलाई हो रियालिटीमा त जति ठुलो अर्गनाइजेसन भयो जति भयो, राज भनेको त ठुलोमै गर्ने भन्ने हुन्छ नि त। भोलि त्यहाँ लेखनाथमै अहिले भइरहनु भएको साथीहरू पनि आएर नेतृत्व गर्न सक्नुहुन्छ नि त। कास्की त ठुलो छ, हामी जिल्ला स्तरीय बनाइयो भने त जहाँको पनि आउनुभयो।
हजुर,
यसलाई पनि हामीले छलफलको विषय बनाउन सकिन्छ। यसलाई महासङ्घले अलिकति इनिसिएसन लिनु पऱ्यो र लेखनाथ र हामी पोखरा उद्योग वाणिज्य संघ बसेर एउटा खालको हिजो संरचना फरक खालको थियो होइन, अहिले अब यो महानगरै भइसकेपछि संरचना नै अलिकति फरक भयो होइन। त्यसले गर्दाखेरि छनलाई अरू ठाउँमा पनि छन् जिल्ला र नगर उद्योग वाणिज्य सङ्घहरू होइन। यसलाई चाहिँ महासङ्घसँग हामी महासङ्घ अन्तर्गतकै संस्थाहरू भएको हुनाले यो पनि छलफलको विषय बन्न सक्छ। अनौपचारिक रूपमा त त्यस्तो कुराहरू आइरहेका हुन्थे होइन, तर ठोस भएको छैन। यसलाई पनि हामी चाहिँ बहसको विषय बनाएर अगाडि बढ्न सकिन्छ
जिल्ला स्तरको भन्दाखेरि यसको दायरा फराकिलो बनाउनु पर्ने होला होइन?
हो होइन। अहिले पनि हामी छौँ, तर हाम्रो के छ भने अन्डरस्ट्यान्डिङ चाहिँ अहिलेसम्मको अन्डरस्ट्यान्डिङ के छ भनेदेखि अब लेखनाथतिरको व्यवसायहरू चाहिँ त्यतै आबद्धता हुने होइन, अब यता त्यो नमिल्ने नै भन्ने होइन, दुईवटा संस्था बिचको एउटा अन्डरस्ट्यान्डिङ छ। हामी यता पोखरातिरकै यो भेगकोहरू गर्छौँ, यो लेखनाथतिरको चाहिँ उहाँहरूले नै सदस्य छन त छन् हुनुहुन्छ होइन, पोखराको पनि लेखनाथतिर हुनुहुन्छ, लेखनाथको पनि हामीतिर हुनुहुन्छ, तर हाम्रो एउटा चाहिँ नर्मल अन्डरस्ट्यान्डिङ चाहिँ त्यतातिरका व्यवसायहरूले उहाँहरूले नै गर्ने। अनि फेरि मेजर विषयहरू आउँदाखेरि त फेरि हजुरले देखिरहनु भएको छ, त्यही समन्वय भनेको चाहिँ फेरि पोखरा उद्योग वाणिज्य सङ्घकै फोरममा आएर चाहिँ हामी छलफल गरेर फेरि अगाडि बस्ने ट्रेन्ड त हिजोबाटै छ, त्यसलाई पनि एउटा सोचेर हामी अगाडि बढ्न सकिन्छ।
हजुर, अलिकति समग्र अहिलेको आर्थिक सङ्कट भनौँ न, एक खालको अर्थतन्त्र जुन ढङ्गले चलायमान हुनुपर्ने त्यो हुन सकेका छैन, जसको असर होइन सर्वसाधारणको चुलोदेखि तपाईँ उद्योगी व्यवसायीहरू जसले यसको नेतृत्व गर्नुहुन्छ त्यहाँसम्म छ। व्यवसायीहरू भनेको आउने जाने, व्यवसाय गर्दाखेरि तपाईँहरूको आबद्ध संस्था भयो, व्यवसाय छोड्नुभयो भने उहाँहरू आफ्नो ढङ्गले बस्ने हुन सक्ला, कहिलेकाहीँ बढी हुने सम्भावना पनि हुन सक्ला नि त होइन, एउटै वस्तु किनमेल बढी गराउने स्थल पनि बन्या हुन सक्ला। त्यो खोजीतर्फ पनि हामीले ध्यान दिनुपर्ने हो कि कस्तो खालको उत्पादन गर्ने हो,
होइन, एकदमै यो उद्योग वाणिज्य सङ्घको हिजोदेखि र अब हामीले स्पेसली पोखरालाई अब टुरिज्मसँग जोड्नुपर्छ।
अलिकति कमी नै छ क्यारे यो विषय,
होइन, यस्तो छ, हामीले टुरिज्मलाई नै हामीले अहिले बुझिरहेको छ। हिजो चाहिँ बजार र यो पर्यटन क्षेत्र चाहिँ अलिकति हो कि भन्ने खालको कुरो थियो। अहिले के हो भनेदेखि पर्यटनसँग सबै चाहिँ अन्य व्यवसायहरू चाहिँ अन्तर्निहित छन् होइन। हामीले ट्रेडको कुरा गऱ्यौँ भने, इन्डस्ट्रीको उद्योगको कुराहरू गऱ्यौँ भने, त्यसपछि कृषिकै कुरा भनौँ होइन, हस्तकलादेखि एउटा पर्यटकहरू, अब हामी अन्तर्राष्ट्रिय सहर पनि बनिसक्यौँ नि त। अब बनिसकेको अवस्थामा के छ भने हामीले पर्यटन सँगसँगै अन्य व्यवसायहरूलाई जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा एउटा रह्यो। अनि अब यो उद्यमशीलताकै कुराहरू रहने भयो होइन। अब युवाहरूलाई कसरी चाहिँ अब विदेश पलायनबाट रोक्न सकिन्छ भन्ने खालको कुराहरू गर्नुभयो, कुराहरू यो भनेको कस्तो भनेदेखि अलिकति राजनीतिसँग स्थायी सरकारहरूसँग नै जोडिएका कुराहरू हुन्छन् कि होइन। केही प्रोग्रामहरू त अब सरकारले दिनु पर्यो, अनि त्यसलाई चाहिँ त यिनै सङ्घ संस्थाहरूले नै अनि इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मध्यस्थकर्ताको भूमिका खेल्ने हो नि त। त्यसैले परिवेश अलिकति फरक छ। यिनै तिन चारवटा कुराले अघि नै अन्तर्राष्ट्रिय परिवेश पनि अलिकति अप्ठ्यारै अवस्थामा छ होइन। अनि अन्य चाहिँ यो प्राकृतिक कुराहरू मैले भनिसकेँ, अहिले नेगेटिभ कुरा नै बढी र्युमर हुने भएको हुनाले अब वर्षमै दुई तिनवटा चाहिँ तपाईँको हवाई दुर्घटनाहरू हुने, अब सडकमा बसै अब होइन हुने, पहिरो जाने उ गर्ने, फेरि त्यसमा चाहिँ विदेशीहरू नै जोडिने। अब हामीले स्पेसली अब भारत र चिनकै पर्यटकहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अब अप्ठ्यारो अवस्था छ। पोखरा अथवा नेपालको हवाई क्षेत्र नै चाहिँ असुरक्षित छ भन्ने खालको कुरा, अब सडकहरू पनि तथापि अब त्यही भनेर अब सबै कुरा नेगेटिभ नेगेटिभ भनेर त भएन होइन। यो परिवेश त परिरहने कुराहरू, यसलाई चाहिँ हामीले के हो भनेदेखि अलिकति समन्वय गरेर राजनीतिक दलहरू अलिकति जिम्मेवार हुनु पर्यो। सबभन्दा ठुलो कुरो त स्थायी राजनीति भयो भने, स्थायी सरकारहरू भयो भनेदेखि त्यो इम्प्लिमेन्ट गर्न र काम हुन्छ। अब हामीले काम गरिरहँदा, समन्वय गरिराख्दा प्रदेश सङ्घ सरकारसँग सरकारहरू परिवर्तन भइरहने, नयाँ आइरहने, केही कुराहरू गरिराख्यो भने फेरि अर्को आउने, उसलाई बुझ्न गाह्रो हुने। आखिर यहाँ त्यो नेतृत्वमा जाने पनि त आखिर यहाँ हामी जस्तै मान्छे त हो नि होइन। मन्त्री हुने, मेयर हुने, वडा अध्यक्ष हुने, प्रधानमन्त्री हुने पनि त जनता नै हुन्। भनेको त्यो अलि लामो समयसम्म स्थायी भयो भनेदेखि त्यो काम गर्नलाई अलिकति सजिलो हुने, लिङ्केज गर्न सजिलो हुने खालको पनि वातावरण हुन्थ्यो। अब यिनै कुराहरूलाई गर्दाखेरि राजनीतिसँग सबै कुरा जोडिएको हुन्छ। अब त राजनीतिक दलहरूले अब चेत्लान् कि भन्ने खालको एउटा आशा चाहिँ निजी क्षेत्र नभएदेखि अब हो हामीले भनेको के हो भनेदेखि निजी क्षेत्र भनेको सरकारपछिको सबैभन्दा ठुलो सञ्जाल भएको संस्था हो होइन।
नभए चेत्ने बनाउनु पर्यो निजी क्षेत्रबाट त्यसको।
मुलुक चलाउनलाई, मुलुकको आर्थिक अवस्था चलाउने भनेको निजी क्षेत्रले नै हो होइन, निजी क्षेत्रले नै हो। त्यो निजी क्षेत्र सबल भयो भनेदेखि सबै अब हाम्रै यो चौथो अङ्ग पत्रकारितादेखि लिएर सबै कुराहरू पनि चल्ने भएको हुनाले पोजिटिभ रूपमा लिएर हामीले अब नेगेटिभतिर जानुभन्दा पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबमा जान पर्यो। र यसलाई चाहिँ भनेको ठुलो सञ्जाल भएको हुनाले मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने एउटा उद्योग वाणिज्य सङ्घ निजी क्षेत्र भएको हुनाले निजी क्षेत्रको भोइसलाई कमान्डिङ गरेर चाहिँ हामीले दबाब दिन सकियो भनेदेखि त्यसमा चाहिँ सरकारले सोच्न बाध्य बनाउने हैसियत हामी निजी क्षेत्रको सङ्घ संस्थाहरूले राख्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, ठिकै छ। अब निर्वाचनको सङ्घारमा हुनुहुन्छ, एक हप्ता दिन छ, मतदाताको घर दैलोमा पुग्नु भएको छ हो। नेतृत्व गर्छु भनेर बालवाला वरिष्ठ उपाध्यक्ष गोकर्ण कार्की होइन, र गतपाली पनि अध्यक्षको प्रयास गर्नुभएको अर्जुन पोखरेलको बिचमा प्रतिस्पर्धा हुँदैछ होइन। तपाईँले व्यवसायीसँग पुग्दाखेरि मैले नेतृत्व गर्दाखेरि अब्बल ढङ्गले गर्छु भन्ने हो, उहाँले गर्दा त्यो गर्छु भन्ने हो। 1 2 3 यो कारणले तपाईँले मलाई मत दिनुपर्छ भनेर व्यवसायलाई भन्ने हुन त तपाईँको पृष्ठभूमि सबै जानिसक्नु भएको छ, तैपनि आफै म पाइ भन्नुपर्ने परिस्थिति पनि हुँदो रहेछ क्या निर्वाचनको दौरानमा।
हो, एउटा कुरा त म त्यहाँ सङ्घमा चाहिँ सबै पदमा बसिसकेँ।
के भन्नुहुन्छ?
म त्यो सङ्घको संरचनाको बारेमा म एकदम जानकार छु।
हजुर
एज अ महासचिव भइसकेपछि सङ्घको संरचना, व्यवसायीसँग टच हुने कुराहरू सबै कुराहरू चाहिँ जानिन्छ।
हजुर
सदस्य हुँदा आफ्नै भूमिका हुन्छ, उपमहासचिव हुँदा आफ्नै भूमिका हुन्छ, महासचिव हुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
हजुर
अब उपाध्यक्षहरू भनेका यी सहायक पद हुन् होइन, त्यहाँ भूमिका कम हुन्छ त्यो जहाँ पनि अर्गनाइजेसनको कुरा भनेको त्यहाँनिर सबै पदमा बसिसकेपछि संस्थागत रूपमा त्यो संरचनागत रूपमा सबै कुराको एउटा ज्ञान छ मलाई होइन।
हजुर
त्यसलाई चाहिँ नेतृत्वमा गर्ने, चुनाव पनि प्रतिस्पर्धा गरिसकेको हुनाले चाहिँ त्यो खालको एउटा अनुभव पनि हिजै लिएको हुनाले त्यो खालको एउटा भइसक्यो।
हजुर
अर्को कुरा चाहिँ कोअर्डिनेसनको कुरा मैले भनिरहेको छु, समन्वयको कुरा। मेरो र के हो भने एउटा स्ट्रेन्थ भनेको टिम हो होइन। म हिजो 2 वर्ष अगाडि बाहिरिएँ, त्यहाँ साथीहरूसँग सँगै हुनुहुन्थ्यो, उहीँ साथीहरूले नै मैले आग्रह गरेँ, उहाँहरूले एक्सेप्ट गर्नुभयो, लो न त होइन। म प्रश्न के भन्न चाहन्छु भनेदेखि म बाहिरिसकेको मान्छे त्यहाँ उहाँहरू मिलेर गएर जो अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँले उहाँहरूलाई समेटेर लिन जान सकेको भएदेखि त मलाई गाह्रो हुन्थ्यो नि त, सेम अवस्था आउँथ्यो नि त। त्यसले गर्दाखेरि नेतृत्वको सबैभन्दा ठुलो कुरो के हो भनेदेखि एउटा समन्वय गर्नुपर्छ। हामी 6 जना 7 जना त्यहाँभित्रका कार्य समितिका साथीलाई नै ग्रुमिङ गर्न गएर अगाडि बढ्न सकेनौँ भने यत्र आम मतदातालाई यत्रो पोखराको निजी क्षेत्रको यो सङ्घ संस्थाले सामाजिक काम नेतृत्व गर्नुपर्छ भने चाहिँ समन्वय नै गर्न सकेनौँ भने त म केमा अहिले एकदमै खुसी छु भनेदेखि कम्तीमा मैले त्यहाँ साथीहरूलाई समन्वय गरेर हिजो भएका सबै हामीसँग भएका यी साथीहरू सबै पुराना साथी छन्, 2-3 जना मात्र नयाँ हुन्। त्यहीँ भएका साथीहरूलाई उहाँहरूसँगै प्रतिस्पर्धा अघि नै भन्नुभयो गरिरहेका साथीहरूलाई फेरि ग्रुमिङ गरेर चाहिँ लिडरसिपमा जाने भनेको त मेरो एउटा चाहिँ कार्यकुशलता देख्नु भएन र तपाईँहरूले आम व्यवसायीले देखेनन् र, त्यसैले एउटा त्यो आधार भयो। अर्को कुरा चाहिँ समग्र व्यवसायको पनि एउटा नेतृत्वमा हुनुपर्ने छ, बोल्छ, तर्कसँग कुरा राख्छ भन्ने खालको कमी कमजोरी त होला नि मसँग पनि होइन। तर पनि आम व्यवसाय जाँदाखेरि यत्तिको युवा, यत्तिको तर्क गर्न सक्ने युवा पोखराको निजी क्षेत्रले खोजेको हो कि भन्ने खालको एकदमै पाइरहेको अवस्था छु। यिनै आधारहरू हुन्। टिम नै मेरो स्ट्रेन्थ हो।
हजुर। अब समयको अन्त्यमा यत्रो कुरा त गरियो, मैले व्यवसायलाई भन्नै पर्ने कुराहरू यो थियो भन्ने केही छ कि?
होइन, यस्तो छैन। अब निजी क्षेत्र एकदमै अप्ठ्यारो अवस्थामा छ, बुझिरहेको छु। म पनि सानो व्यवसायी नै हुँ, म बुझ्छु सबै कुराहरू। उद्योग वाणिज्य सङ्घ भनेको सबैको साझा घर बनाउने हो त्यसलाई होइन। हिजो त्यहीँबाट पनि केही साथीहरू बाहिरिएर अर्को सङ्घ संस्थाहरू पनि खोल्नुभएको अवस्था छ। त्यही भएर एकीकृत भोइस बनाउनको लागि मेरो र हाम्रो नेतृत्व अहिले अगाडि बढिरहेको छ। एकदमै पोजिटिभ भाइब्रेसन आइरहेको छ। सहानुभूति पनि धेरै उद्योग व्यवसायीको छ। नेतृत्व गर्नेले समन्वय गर्नुपर्छ, समन्वय गरिस् गर्नुभयो भन्ने खालको फिडब्याक पाएको छु। धेरै साथीहरूलाई सेफ ल्यान्डिङ गराउन सफल भएको छु आफ्नो टिमका साथीहरूलाई। त्यसैले गर्दाखेरि मैले अब धेरै पर छ जस्तो मलाई लाग्दैन। उद्योगी व्यवसायी भनेको एकदमै विवेकी हुनुहुन्छ क्या, उहाँहरूलाई लाउड भोइस चाहिएकै छ क्या, समन्वयकर्ता चाहिएकै छ। किनभने भन्नुहुन्छ नि त किन पोखरा पछाडि पऱ्यो भन्दाखेरि अलिकति पोखराको भोइस चाहिँ लाउड भएन कि भन्ने खालको कुराहरू छ। पर्यटनले आफ्नो क्षेत्रबाट एकदमै काम गरिरहनु भएको छ। परिषद हामीले नै खोलेको संस्था हो, पोखरा उद्योग वाणिज्य सङ्घकै एउटा भातृ संस्था हो होइन, एउटा सिस्टर अर्गनाइजेसन हो। उहाँहरूले पर्यटनको कुराहरू एकदमै जोरदार उठाइराख्नु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू छ, फेवातालको कुराहरू छ होइन। यी चिजहरू चाहिँ हामी निजी क्षेत्रलाई चाहिएको हो क्या। पर्यटन व्यवसाय मात्र चलेर अन्य उद्योग के अरे तपाईँको एग्रिकल्चर, ट्रेड बिजनेसहरू भएन भने त चल्नु पऱ्यो नि त, सबै चल्नु पऱ्यो। त्यो चलाउनलाई चाहिँ अप्ठ्यारो अवस्था छ। हामीले एकदमै दबाब दिनु पऱ्यो, तिनै तहका सरकारहरूलाई दबाब दिनु पऱ्यो, समन्वय गर्नु पऱ्यो। यिनै कुराहरूले गर्दाखेरि नै उद्योग एकदमै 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 त्यो हिजो पनि महासचिव भइरहँदाखेरि पनि एउटा समन्वयको भूमिका, एउटा बोल्ने कुराहरू जति त्यहाँ अधिकार थियो महासचिव हुँदाखेरि, अब अध्यक्ष भनेको एउटा लिड गर्ने हो।
त्यसको लागि साथ दिनुहोस्, मत दिनुहोस्।
त्यो लिड गर्नलाई समन्वय नै चाहिन्छ, अलिकति भोइस लाउड नै चाहिन्छ, आफूले नै केही कुराहरू ल्याउनै पर्छ। अरू केही कुराहरू मात्र सुनेर हिँड्यो भने फेरि संस्था बलियो हुँदैन। यिनै कुराहरूले गर्दाखेरि मतदाताहरू चाहिँ अहिले म र मेरो टिमप्रति कन्भिन्स भएको मैले चाहिँ आभास पाएको छु प्रचार प्रसारमा, घर दैलो गर्दाखेरि, सुझाव सङ्कलन गर्दाखेरि।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु गोविन्दजी र यहाँको यो च्यानललाई। आज हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घमा ककस कार्यक्रम छ। सम्पूर्ण उद्योग व्यवसायहरूलाई त्यो कार्यक्रममा उपस्थित भएर हाम्रा विचारहरू श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र 28 र 29 गते हुने अधिवेशनमा 28 गते हाम्रो अधिवेशन छ, त्यसलाई सफल पार्नको लागि सम्पूर्ण उद्योगी व्यवसायहरूलाई म निमन्त्रण गर्न चाहन्छु हजुरकै च्यानल मार्फत। र 29 गतेको निर्वाचनमा म लगायत मेरो टिमलाई मतदान गरी विजयी गराइदिनु भयो भने यहाँहरूका सुख दुःखमा र यहाँहरूका समस्यालाई लाउड एप्रोचसहितको एडभोकेसी गर्ने विषयमा म र मेरो टिमले कुनै कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। पुनः एकचोटि गोविन्दजीलाई मेरो यो जुन विचारहरू राख्ने मौका दिनुभयो, हजुर र हजुरको टिमप्रति र यो च्यानलप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ आसन्न 35औँमा अधिवेशन जुन हुँदैछ पोखरा उद्योग वाणिज्य सङ्घको, त्यसमा अध्यक्षका प्रत्याशी अर्जुन पोखरेलसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।